विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालमा यो शनिबार उत्कृष्ट 4 प्रतियोगीहरू छानिँदैछन्। यो साताको शुक्रबार र शनिबारको प्रस्तुतिमा निर्णायकहरूले दिने मत र दर्शक भोटका आधारमा उनीहरूको नतिजा निकालिनेछ। शुक्रबार प्रस्तुत भएको प्रस्तुतिका आधारमा हेर्ने हो भने सुबिजु जोडी, आमोद जोडी र बुद्धिका जोडी सर्वाधिक सुरक्षित जोडीका रूपमा देखिएका छन्। यी तीनै जोडीले शुक्रबार समान 29-29 अङ्क प्राप्त गरेका छन्। त्यस्तै प्रियम जोडीले 26 र ज्योतिला जोडीले 25 अङ्क प्राप्त गरेका छन्। शुक्रबारको निर्णायक मतका आधारमा ज्योतिला जोडी पुनः खतरामा परेको छ। गत साता पनि ज्योतिला जोडीलाई निर्णायकबाट कम अङ्क प्राप्त भएको थियो, तर नतिजामा शनिबारको निर्णायक मत र दर्शकको भोट पनि समावेश हुने भएकोले ज्योतिला जोडीलाई समस्या नपर्न पनि सक्छ, किनभने उनीहरूलाई दर्शकहरूले धेरै रुचाएर भोट गरिरहेका छन्। त्यस्तै हालसम्मको बटम लाइनका आधारमा बुद्धिका जोडी र आमोद जोडी खतरामा छन्। उनीहरूले समान 3-3 पटक बटम लाइनको सामना गरिसकेका छन्। ज्योतिला जोडीले 2 पटक र सुबिजु तथा प्रेम जोडीले एक एक पटक मात्र बटम लाइनको सामना गरेका छन्। अवार्डका हिसाबले हेर्ने हो भने बुद्धिका जोडी अगाडि छ। यो जोडीले 2 पटक अवार्ड जितेको छ भने प्रेम जोडी बाहेक अन्य जोडीले एक एकवटा अवार्ड जितेका छन्। तपाईँको विचारमा यी जोडीहरूमध्ये उत्कृष्ट चारमा कुन जोडी पुग्लान्, कृपया कमेन्ट गर्नुहोस्। नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीको जोडीले शुक्रबार 29 अङ्क प्राप्त गरेका थिए। उनीहरूले शुक्रबार कोरियोग्राफर सञ्जय लामासँग मिलेर हिपहप डान्स गरेका थिए। स्टेजमा सुबिजु नामले परिचित यो जोडीले दोस्रो हप्ता performance of the week award जितेका थिए। डान्सिङ विथ the stars नेपालका पहिलो वाइल्ड कार्ड इन्ट्री जोडी कलाकार प्रेरणा आचार्य र कोरियोग्राफर शुभम भुजेलको जोडीले शुक्रबार 26 अङ्क प्राप्त गरेका छन्। स्टेजमा प्रेम जोडीका नामले परिचित उनीहरूले शुक्रबार कोरियोग्राफर युमी बलामीसँग मिलेर ओपन स्टाइल डान्स गरेका थिए। डान्सिङ विथ the stars नेपालका चर्चित जोडी गायिका ज्योति मगर र कोरियोग्राफर लाउरी सिंहको जोडीले शुक्रबार 25 अङ्क प्राप्त गरेका थिए। ज्योतिला जोडीले शुक्रबार कोरियोग्राफर सुनिल विकसँग मिलेर ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले छैटौं हप्तामा performance of the week award जितेका थिए। त्यस्तै फुलन्देकी आमाका नामले चर्चामा आएका हाँस्य कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडीले शुक्रबार 29 अङ्क प्राप्त गरेका थिए। स्टेजमा आमोद जोडीका नामले परिचित उनीहरूले शुक्रबार ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले शुक्रबार कोरियोग्राफर रोशन विश्वकर्मासँग मिलेर प्रस्तुति दिएका थिए। यो जोडीले तेस्रो हप्ता performance of the week award जितेका थिए। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा बुद्ध लामा र केविका खत्रीको जोडी चर्चामा छ। स्टेजमा बुद्धिका जोडीका नामले परिचित यो जोडीले शुक्रबार 29 अङ्क प्राप्त गरेका छन्। उनीहरूले शुक्रबार कोरियोग्राफर श्वेतना योन्जनसँग मिलेर सेमी क्लासिकल डान्स गरेका थिए। उनीहरूले नवौं हप्ताको पहिलो दिन र 11औं हप्ताको पहिलो दिन गरी जम्मा 2 पटक performance of the day award जितेका छन्। आदरणीय दर्शकबिन, तपाईँको विचारमा यी जोडीहरूमध्ये कुन जोडी उत्कृष्ट चारमा पुग्लान्? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।